सभा सदस्यज्यूहरू, नेपालमा प्रजातान्त्रिक हक अधिकार तथा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि विभिन्न कालखण्डमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान व्यक्त गर्न एक मिनट मौन धारणका लागि सबै सभा सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा उठेर सहभागिताका लागि अनुरोध गर्दछु। 32 उपदफा 1 वार्षिक बजेट नीति तथा कार्यक्रम सम्बन्धी कार्यविधिमा व्यवस्था भए बमोजिम आज मिति 2081-3-10 गतेका लागि आह्वान गरिएको 15औँ नगरसभा अधिवेशन प्रारम्भ भएको जानकारी गराउँदछु। सभा सदस्यज्यूहरू, नेपालमा भएको ऐतिहासिक परिवर्तनपछि दोस्रो स्थानीय तहको निर्वाचनपछि गठन यो सभा आफ्नो कार्यकालको तेस्रो वार्षिक बजेट नीति तथा कार्यक्रम पेश गरी पारित गर्ने अधिवेशनको रूपमा आह्वान भएको छ। वडा समितिहरू, विषयगत शाखा र विषयगत समितिहरू हुँदै कार्यपालिकामा छलफल भई आगामी आबा 2081-82 का वार्षिक बजेट नीति तथा कार्यक्रमको मस्यौदा तयार भएको छ। यस परिप्रेक्ष्यमा अब म यस गरिमामय सभाबाट बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री नितु थापा कोइरालालाई आगामी आबा 2081-82 को वार्षिक बजेट नीति तथा कार्यक्रम तथा न्यायिक समितिको प्रतिवेदन क्रमशः सभामा पेश गर्नका लागि समय उपलब्ध गराउँदछु।
अध्यक्ष खै त सभा अध्यक्ष दिएको छैन, के छाप्न बिर्सिनुहुन्छ?
आज 15औँ नगरसभा अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको अभ्यास गर्ने गरी कार्यान्वयनमा रहेको नेपालको संविधान अनुसार स्थानीय तहको दोस्रो कार्यकालको तेस्रो बजेट नीति तथा कार्यक्रम पेश हुने 15औँ नगरसभा अधिवेशनमा हामी उपस्थित भएका छौँ। यस घडीमा नागरिक सर्वोच्चता सहितको शासन व्यवस्था स्थापना गर्नका लागि अधोपान्त जीवन उत्सर्ग गर्नुहुने समस्त ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेलबारीवासीको विकास र समृद्धिको सङ्कल्प पुरा गर्ने दायित्व हामीमा रहेको छ। सीमित स्रोत साधनको अधिकाधिक सदुपयोग गरी समन्वय, सहकार्य र साझेदारीमा प्राथमिकताहरू तय गरी नागरिकका चाहना पूरा गर्नु हाम्रो प्राथमिक कर्तव्य हो। यसतर्फ हामी सदैव सचेत र सहज छौँ। सङ्घीय शासन प्रणाली अन्तर्गत सहकारिता, समन्वय र सहअस्तित्वको मूल मर्मलाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यमा स्थानीय तहको सहभागिता र योगदान सुनिश्चित गर्न धृष्टताका साथ लागि परिरहेका छौँ। देशको आर्थिक मन्दीको असरबाट हाम्रो नगरपालिका समेत अछुत रहन सकेन, जसले गर्दा स्वीकृत आयोजना तथा कार्यक्रमहरू सम्झौता कार्यान्वयनको अन्तिम चरणमा भए पनि भुक्तानी प्रक्रियामा असर परिरहेको छ। आगामी आर्थिक वर्षमा आर्थिक वर्ष 2080-81 का आयोजना तथा कार्यक्रमहरूको समेत भुक्तानीको दायित्व सर्ने देखिन्छ, जसका कारण ठूला रूपान्तरणकारी योजनाहरूमा पर्याप्त लगानी गर्न सम्भव भएको छैन। आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा लिएका आधारहरू प्रस्तुत गर्न गइरहेको छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय सरकारको आवधिक योजना, दिगो विकासको लक्ष्यहरू, आव 2081-82 को सङ्घीय सरकार र प्रदेश सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम तथा बजेट, नेपाल सरकारबाट प्राप्त स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074, नेपाल सरकारका स्वीकृत क्षेत्रगत नीतिहरू, मन्त्रालय र राष्ट्रिय योजना आयोगका निर्देशन परिपत्रहरू, राजनीतिक दलहरूको घोषणापत्र, राजनीतिक दलहरूको सुझाव, नागरिक समाज लगायत सरोकारहरूको सुझाव, गैर सरकार संस्था, बुद्धिजीवी तथा टोल विकास संस्थाहरूबाट प्राप्त सुझाव। सभाध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, अब म चालु आव 2080-81 को बजेट तथा कार्यक्रमको संक्षिप्त कार्यान्वयनको अवस्था र आगामी आव 2081-82 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्न चाहन्छु। चालु आव 2080-81 को प्रस्तावित कुल बजेट रु 94 करोड 71 लाख 34 हजार रुपैयाँ बराबरको आय व्यय अनुमान गरिएकोमा समीक्षा अवधि जेठ मसान्तसम्म चालु खर्चतर्फ 47 करोड 23 लाख 73% र पुँजीगत खर्चतर्फ 15 करोड 58 लाख 42% व्यय भइसकेको अवस्था रहेको छ। समीक्षा अवधिसम्म पुँजीगत खर्च तुलनात्मक रूपमा न्यून हुनमा बहुवर्षीय प्रकृतिका ठूला योजनाहरूमा सङ्घीय पुँजीगत खर्च तुलनात्मक रूपमा न्यून हुनुमा बहुवर्षीय प्रकृतिका ठूला योजनाहरूमा सङ्घीय सरकार तथा विकास साझेदारहरूबाट अनुमान गरे अनुसारको बजेट प्राप्त नहुन र सङ्घीय सरकार राजस्व बाँडफाँडबाट करिब 54% मात्र रकम प्राप्त हुनु, सङ्घीय र प्रदेश सरकार समानीकरण अनुदानतर्फ 25% का दरले बजेट कटौती हुनु, घर जग्गा रजिस्ट्रेसन बापत प्राप्त हुने भनी अनुमान गरिएको आयको 45% मात्र आय हालसम्म प्राप्त हुनु र ठूला प्रकृतिका योजनाहरू सम्पन्न हुने अन्तिम चरणमा रही भौतिक प्रगति भएको तर वित्तीय प्रगति हुने चरणमा रहेका कारणहरू रहेका छन्। सभा अध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, माथि मैले समीक्षा अवधिसम्मको अवस्था यथार्थ प्रस्तुत गरे। यस्तो विद्यमान अवस्थामा समेत नगरपालिकाले 14औं नगरसभाले स्वीकृत गरेका प्राय सबै आयोजना तथा कार्यक्रमहरू सञ्चालन भइरहेको बेहोरा निवेदन गर्दछु। आगामी आर्थिक वर्षका लागि कुल 97 करोड 15 लाख 85 हजारको बजेट प्रस्तुत गरेको छु। जस अन्तर्गत चालु खर्चतर्फ 58 करोड 93 लाख 18 हजार, पुँजीगततर्फ 34 करोड 49 लाख 17 हजार र वित्तीय व्यवस्थापनतर्फ 50 लाख विनियोजन गरेको छु। बजेटको स्रोतको रूपमा 22 करोड 33 लाख 50 हजार आन्तरिक आयतर्फ अनुमान गरिएको छ भने बाँकी रकम 74 करोड 82 लाख 35 हजार रुपैयाँ बाहिरी स्रोत रहेको छ। उपरोक्त अनुसारको बजेटमा समितिगत रूपमा तपसिल अनुसारको विनियोजन प्रस्ताव गरिरहेको छ। आर्थिक वर्ष आर्थिक विकास कृषि, पशुपन्छी उद्योग, सहकारी तथा रोजगारी 2 करोड 59 लाख 23 हजार। सामाजिक विकास समिति, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, लक्षित वर्ग 49 करोड 70 लाख 29 हजार। वन वातावरण तथा विपद व्यवस्थापन, नदी नियन्त्रण, फोहोर मैला व्यवस्थापन, वैकल्पिक ऊर्जा 78 लाख। भौतिक पूर्वाधार विकास समिति, सडक, पुल, ढल निकास भवन 9 करोड 14 लाख 43 हजार। सार्वजनिक सेवा तथा क्षमता विकास 1 करोड 1 लाख। वाडा सिलिङ 8 करोड 49 लाख। वाडा नगर साझेदारी 3 करोड 30 लाख गरी जम्मा 11 करोड 79 लाख विनियोजन प्रस्ताव गरिएको छ। समपूरक कोष 2 करोड, मर्मत सम्भार कोष 41 लाख, विपद व्यवस्थापन कोष 41 लाख। बहुवर्षीय क्रमागत र भुक्तानी दिन बाँकी 5 करोड, चालु खर्च 15 करोड 50 लाख विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, अब म बेलबारी सरकारको आर्थिक वर्ष 2081-82 बजेटको उद्देश्यहरू प्रस्तुत गर्न चाहन्छु। गुणस्तरीय पूर्वाधार निर्माण गरी नागरिकको पहुँच अभिवृद्धि गर्ने, जीवन उपयोगी शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने, सार्वजनिक सेवालाई छरितो, पारदर्शी र जवाफदेही बनाउने, सामाजिक न्याय कायम गर्ने, विपद जोखिम संवेदनशील विकास व्यवस्थापनका क्रियाकलाप सञ्चालन गर्ने, पर्यटनमा आधारित पर्यटनको विकासको सम्भावनाहरू खोजी गर्ने, सङ्घ, प्रदेश र अन्य विकास साझेदारसँग समन्वय र सहकार्य गर्ने, कृषि क्षेत्रको रूपान्तरणद्वारा रोजगारी र स्वरोजगारको अवसर सिर्जना गर्ने, खेल पूर्वाधारको विकास र अनुशासन खेलाडी निर्माणका लागि सहलगामी समन्वय तथा सहकार्य गर्ने। सभा महोदय, सभा सदस्यज्यूहरू, अब म बेलबारी सरकारको आर्थिक वर्ष 2081-82 को बजेटको प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्न चाहन्छु। गुणस्तरीय पूर्वाधार विकास र संरक्षण, स्थानीय शासन प्रविधि मैत्री सुशासन, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सर्वसाधारण नागरिकको पहुँच अभिवृद्धि, गरिबी न्यूनीकरणका लागि सिप विकास र उद्यमशीलता, सामाजिक न्याय र समानतामूलक समाज निर्माणका लागि लगानी, युवाका लागि खेलकुद, युवा विकास खेलकुदको आधार, पर्यटन प्रबन्धन तथा सिमसार व्यवस्थापन, कला, साहित्य, भाषा, संस्कृति संरक्षण र प्रबन्धन, जैविक विविधताको संरक्षण, वातावरण तथा फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन र विपद निरोधात्मक कार्यक्रमहरू। अब म माथि उल्लेखित उद्देश्य एवं प्राथमिकताहरू पूरा गर्न अङ्गीकार गरिने आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रमको क्षेत्रगत नीति तथा प्राथमिकतालाई संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। आर्थिक विकास, कृषि विकास। कमा कृषि, पशुपन्छी तथा मत्स्य तथ्याङ्क अद्यावधिक गरिनेछ। खमा जैविक विषादी तथा आकस्मिक बाली साथै मकै तथा तरकारी बाली प्रबन्धन गरिनेछ। गमा कृषि यान्त्रिक उन्नति प्रविधि प्रसार गर्दै कृषकका क्षमता अभिवृद्धि गरिनेछ। घ सुपारी, कागती, मौरी प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। ङ जैविक मल प्रबन्धनलाई विशेष प्राथमिकता दिइनेछ। च कृषि युवा उद्यमी प्रोत्साहन कार्यक्रम गर्दै किसान सूचीकरण गरी कृषिमा युवा उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ। छ वर्षे तथा चैते धानलाई प्रबन्धन गरिनेछ। पशुपन्छी उपचार, रोग निदान तथा डिस्पेन्सरी सेवा, पशु उपचार, घुम्ती पशु रोग नियन्त्रण, खोप सेवा सञ्चालन गरिनेछ। हिउँदे घाँसको बिउ वितरण 50% अनुदान, पशुपन्छी रोग सचेतना कार्यक्रम वडा स्तरमै सञ्चालन गरिनेछ। डेरी समूहलाई प्रबन्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। मत्स्य पालन प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। रेबिज नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमशीलता, पर्यटन तथा रोजगारी प्रबन्धन, नयाँ लघु उद्यमी सिर्जना गर्ने कार्यक्रमलाई सञ्चालन गरिनेछ। लघु उद्यमीहरूको स्तर उन्नतिलाई विशेष प्राथमिकता दिइनेछ। कार्यस्थलमा आधारित सिप क्षमता विकास तालिम र जीवन उपयोगी सिप तालिम सञ्चालन गरिनेछ। लघु उद्यमीहरूको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्न सहयोग गरिनेछ। ढाका पेटानी लघु उद्योगको स्थापना, विकास र बजारीकरणमा सहयोग गरिनेछ। सामुदायिक वनसँगको सहकार्यमा वनमा आधारित लघु उद्यमको स्थापना र विकासमा जोड दिइनेछ। युवालाई सार्वजनिक सेवामा पहुँच बढाउनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रम सञ्चालन गरिनेछ। बेरोजगार व्यक्ति र रोजगारदाताको तथ्याङ्क सङ्कलन तथा अभिलेख व्यवस्थापन गरी रोजगारदातासँग समन्वय गरी रोजगारी सिर्जना गर्न सहयोग गरिनेछ। पर्यटकीय क्षेत्रहरूमा पूर्वाधार विस्तार तथा व्यवस्थापनका लागि जोड दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। उद्योग तथा सहकारी। महिलाहरूलाई सहकारीमा पहुँच अभिवृद्धि गरिनेछ। सहकारी शिक्षा र तालिम विस्तार गरिनेछ। सहकारी अनुगमन तथा मूल्याङ्कन गरी एकीकरण र खारेजीको प्रक्रियालाई कडाइका साथ लागू गरिनेछ। सामाजिक विकास शिक्षा। क सार्वजनिक शिक्षा सबलीकरण कार्यक्रमका साझेदार संस्थाहरूको सहकार्यमा नियमित नियमनको प्रबन्धन गरी कार्यक्रमलाई सामुदायिक विद्यालयको आधारभूत तहको कक्षा 1 देखि 8 गुणस्तर सुधारको खुट्किलाको रूपमा विकास गरिनेछ। ख सामुदायिक विद्यालयमा जडान भएका यी हाजिरी र सीसी क्यामेरा मार्फत दूर अनुगमन प्रणालीलाई थप स्थापना गरिनेछ। ग सुन्दर हरित बेलबारीको अवधारणासहित हरित विद्यालय निर्माण कार्यका लागि वातावरणीय, आर्थिक तथा औद्योगिक बोट बिरुवाहरूलाई प्रबन्धन गर्ने गरी एक विद्यालय अनेक फुलबारी कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत जेहेन्दार, गरिब, सीमान्तकृत, आदिवासी, जनजाति, अपाङ्ग विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराई प्रदान गरिने छात्रवृत्तिको अनुगमन गरी व्यवस्थित गरिनेछ। ङ नगरभित्र सञ्चालित विद्यालयहरूमा आधारभूत तहसम्म मातृभाषामा शिक्षा प्रदान गर्न चाहने विद्यालयहरूलाई प्रस्तावमा आधारित लगानी नीति अवलम्ब गरिनेछ। च हाम्रो बेलबारी नामक स्थानीय विषयको पाठ्यक्रममा आधारित भई स्थानीय विषय शिक्षणका लागि कक्षा 1 देखि 5 सम्मका लागि सन्दर्भ सामग्री विकास गरी लागू गरिनेछ। 6 बेलबारी बहुमुखी क्याम्पस स्नातक प्रथम वर्षमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूको भर्ना शुल्क निशुल्क गरी सो बापत रकम नगरपालिकाबाट छात्रवृत्तिको रूपमा उपलब्ध गराइनेछ। नगरभित्र सञ्चालनमा रहेका माध्यमिक विद्यालयहरूमा अध्ययनरत छात्रा लक्षित गरी उपप्रमुखसँग छात्र कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयका सहयोगी कर्मचारी र कार्यरत कर्मचारीको सेवा सुविधा वृद्धिमा विशेष ध्यान दिँदै सिल्भर स्वयंसेवक कार्यक्रमलाई निरन्तरता दिइरहनेछ। सामुदायिक विद्यालयका भौतिक तथा शैक्षिक गुणस्तर वृद्धिका लागि प्रस्तावमा आधारित विद्यालय सहायता कार्यक्रम सञ्चालन गरिनेछ। नगरस्तरीय सञ्चालित स्काउट, जुनियर रेडक्रस लगानीका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। संस्थागत विद्यालयहरूबाट प्रदान गरिने छात्रवृत्तिलाई नियमन गरी थप व्यवस्थित बनाइनेछ। संस्थागत विद्यालयहरूको मागमा आधारित पुनः स्तरोन्नतिका लागि वर्गीकरणको कार्यलाई निरन्तरता दिइनेछ। विद्यालयमा अध्यापन गर्ने गराउने शैक्षिक जनशक्तिको क्षमता विकासका लागि मागमा आधारित तालिम तथा कार्यशालाहरू सञ्चालनलाई थप व्यवस्थित र उपलब्धिमूलक बनाइनेछ। नगरभित्र सञ्चालित सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीको सिप विकासका लागि मागमा आधारित पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रका आधारभूत तथा माध्यमिक विद्यालयहरूमध्ये उत्कृष्ट विद्यालय, उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यार्थीलाई शैक्षिक क्षेत्रको प्रभावकारी गुणस्तर प्राप्तिको लागि पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। शैक्षिक गुणस्तर सुधारका लागि खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट कार्यलाई प्रोत्साहित गरिनेछ। युवा तथा खेलकुद। युवाको शारीरिक तथा बौद्धिक विकासको लागि सबै वडाहरूमा खुल्ला व्यायामशाला निर्माण गरी सञ्चालन गर्न विशेष जोड दिइनेछ। नगरभित्रका विभिन्न विधामा उत्कृष्ट गर्ने युवा प्रतिभाहरूको पहिचान गरी पुरस्कृत तथा प्रोत्साहन गरिनेछ। नगरभित्र रहेका विभिन्न खेलकुद क्लबहरूलाई सृजनशील तथा सङ्गठित बनाउन प्रस्तावमा आधारित विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रियता स्तरका प्रतियोगितामा विजयी हुने खेलाडीहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्र खेलिने सबै प्रकारका खेलहरूलाई समावेश गरी समग्र खेल क्षेत्रको विकासका लागि नगरस्तरीय खेलकुद महोत्सव सञ्चालन गरिनेछ। खेलकुद क्षेत्रको विकासका लागि पूर्वाधार निर्माण तथा स्तरोन्नतिको कार्यलाई निरन्तरता दिइनेछ। विभिन्न विधाका खेलाडी उत्पादन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। स्वास्थ्य। बेलबारी नगर अस्पताललाई थप सुविधायुक्त बनाउने साथै अन्य सञ्चालित स्वास्थ्य संस्थाहरूको उचित व्यवस्थापन गरिनेछ। विद्यालयमा सेनेटरी प्याडको प्रबन्धनलाई निरन्तरता दिइरहनेछ। प्रत्येक स्वास्थ्य इकाइले आफ्नो क्षेत्रभित्रका जनताको उच्च रक्तचाप, मधुमेहको नियमित परीक्षणलाई निरन्तरता दिइरहनेछ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम गरी खोप क्लिनिकहरूको सेवालाई थप व्यवस्थित गरिनेछ। सर्पदंशको उपचार सेवा थप व्यवस्थित बनाइनेछ। महिलाहरूको पाठेघर र स्तन क्यान्सर जाँचका लागि शिविर सञ्चालन निरन्तरता दिइएको छ। क्षयरोग मुक्त पालिका घोषणाका लागि आवश्यक कार्य गरिनेछ। निशुल्क औषधि वितरणलाई थप व्यवस्थित गरिनेछ। प्रजनन स्वास्थ्य सेवालाई प्रभावकारी बनाइनेछ। लागु पदार्थ, HIV AIDS, यौनजन्य महामारी व्यवस्थापन प्रचार प्रसार गरिनेछ। स्वास्थ्य क्षेत्रको जनशक्तिको क्षमता विकास एवं असल सिकाइ आदान प्रदानको अवसर सिर्जना गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई दिँदै आइएको सुविधालाई निरन्तरता दिइनेछ। एम्बुलेन्स सेवालाई प्रभावकारी र व्यवस्थित गरिनेछ। महामारीजन्य विपदलाई व्यवस्थापन गर्न रेपिड रेस्पोन्स टिमको व्यवस्थापन गरिनेछ। जनता उपचार कोष मार्फत हुने सहयोगलाई निरन्तरता दिएको छ। उपमेयरसँग मातृ शिशु कार्यक्रमलाई निरन्तरता दिएको छ। नसर्ने रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला बालबालिका महिलाहरूको नेतृत्व विकास गर्दै समूहगत रूपमा सिप विकास र आय आर्जनलाई प्राथमिकता दिइनेछ। लघु उद्यमी महिलाहरूको सङ्ख्या अभिवृद्धि गरिनेछ। महिला विशेष संस्कृति चाडपर्वहरूको संरक्षण र प्रबन्धन गरिनेछ। महिला हिंसा निवारण कोष सञ्चालन गरी हिंसामा परेका महिलाहरूको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बेलबारी नगरका क्रियाशील सङ्घ संस्थाका महिलाहरूसँग समन्वय र सहकार्य विस्तार गरिनेछ। बाल मैत्री स्थानीय शासन अवलम्ब गरी नगरपालिकालाई बाल मैत्री नगर घोषणाका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल मैत्री स्थानीय शासन पूर्व तयारी कार्यक्रम, बाल मैत्री घोषणा गर्ने वाडाहरूलाई आवश्यक प्राविधिक ज्ञान र स्रोत व्यवस्थापन गरिनेछ। बाल सञ्जालको क्षमता अभिवृद्धि गरी बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता प्रबन्धन गरिनेछ। आदिवासी जनजातिका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ।
अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिइनेछ। दलित पिछडा वर्ग, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र युवाहरूलाई विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्रथम जाति धिमालको जीवित सङ्ग्रहालय निर्माणको कार्य प्रारम्भ गरिनेछ। आगामी आर्थिक वर्षदेखि बेलबारी नगरपालिकामा धिमाल जातिको होमस्टे शुभारम्भ गरिनेछ। कला, साहित्य तथा संस्कृति। बेलबारी प्रज्ञा प्रतिष्ठानको व्यवस्थापन क्षमता अभिवृद्धिमा जोड दिइनेछ। बेलबारी अनुसन्धान सम्बन्धी कार्यहरूलाई प्राथमिकतामा राखिनेछ। साहित्य कला क्षेत्रका विभिन्न विधाहरूलाई सहयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन। वातावरण मैत्री नगरपालिका घोषणाका लागि आवश्यक तयारी गरिनेछ। भूसंरक्षण तथा नदी नियन्त्रणलाई प्राथमिकता दिइनेछ। सार्वजनिक निजी साझेदारीमा फोहोर मैला व्यवस्थापन अझ प्रभावकारी बनाइनेछ। सडक सौन्दर्यकरण कार्यक्रम सञ्चालन गरिनेछ। समुदायमा आधारित विपद व्यवस्थापनलाई प्राथमिकता दिइनेछ। वृक्षारोपण तथा हरियाली प्रबन्धन तथा जैविक बाँध निर्माण गरिनेछ। विपद क्षेत्र नक्साङ्कन गरी विपद पूर्व तयारी गरिनेछ। पूर्वाधार विकास समिति। नगरले निर्माण गर्ने पूर्वाधारहरू विपद जोखिम हुने प्रकारका हुने। भू उपयोग वर्गीकरणका आधारमा बस्ती विकास योजना निर्माण गरी लागू गर्ने। सहरी विकासका लागि आधारभूत संरचनाका रूपमा रहेका सडक ढलको गुरुयोजना निर्माण गरी लागू गर्ने। साबिकमा निर्माण भएका सडक संरचनाहरूको स्तरोन्नति गर्ने। सडक संरचना निर्माण गर्दा अन्तर सम्बन्धित विकासका साझेदारी पक्षहरूसँग समन्वय र सहकार्य गर्ने। जग्गा एकीकरण गरी आधुनिक र व्यवस्थित बस्ती विकास गर्ने। तोकिएको सीमाभन्दा बढी कित्ताकाट हुने गरी व्यक्तिले जग्गा बिक्री वितरण गर्न नपाउने व्यवस्था लागू गर्ने। राष्ट्रिय भवन संहिता अनुकूल स्थानीय भवन संहिता बनाई लागू गर्ने। घर नक्सा पासलाई डिजिटाइजेसन गर्ने। बेसमेन्ट सहितको संरचना निर्माण गर्ने पक्षलाई बेसमेन्ट बापतको शुल्क छुट दिने। बेलबारी क्षेत्रभित्रका तालिम प्राप्त निर्माणकर्मीद्वारा मात्र घर निर्माण कार्य गराउन स्वीकृति दिने। घर निर्माण कार्यमा संलग्न श्रमिकहरूको हित कोषका लागि प्रत्येक घर र प्रति घर निर्माण गर्ने ठेक्केदार पक्षलाई छुट्टै शुल्क दिई हित कोषमा जम्मा गर्ने। अभियानका रूपमा पुराना घरहरूको अभिलेखीकरण गर्ने। सार्वजनिक संरचना भवनहरू, निजी विद्यालय भवनहरू, सामुदायिक भवनहरूलाई नक्सा पास अभिलेखीकरणको प्रक्रियामा लाने। नगर गौरवका आयोजना अन्तर्गत प्रत्येक वडामा सहकार्यमा घटिएका 40 लाखको आयोजना सञ्चालन गर्ने। बाँडिएको टोल विकाससँगको साझेदारीमा न्याय बमोजिम हुने गरी आयोजना सञ्चालन गरिनेछ।
साझेदारी विवरण यस प्रकार छ। सहभागिता गर्ने क्षेत्र नगर, सहभागिता गर्ने क्षेत्र ढल निकासलाई नगरपालिकाले 85%, साझेदारीले बेहोर्ने प्रतिशत 15। ब्लक निर्माण नगरपालिकाले 80, साझेदारीले 20%। एजिङ साझेदारीले 80, नगरपालिकाले 80, साझेदारीले 10%। ग्राभेल नगरपालिकाले 90, श्रम सहयोग सहभागिता 10। माटो नगरपालिकाले 80, साझेदारीले 20। होम पाइप खरिद मात्रा उपभोक्ता समितिबाट खरिद नहुने। सिँचाइका लागि आरसिसी कुलो निर्माण 80, साझेदारी 20। सिँचाइका लागि कुलो सफा 50, साझेदारी 50। सिँचाइका लागि आरसिसी कुलो मर्मत 80, साझेदारी 20। सिँचाइका लागि कुलो मर्मत 70, साझेदारी 30। नदी तटबन्धन नगरपालिका 80, साझेदारी 20। बाँध नगरपालिकाले 80, साझेदारी 20। पर्कोपाइन नगरपालिकाले 90, साझेदारी 10। टोल विकास परिचालनसँग सम्बन्धित नीति विवरण यहीँ दिएको छ, त्यो चाहिँ हजुरहरूले आफै हेर्न सक्नुहुनेछ। अब म सार्वजनिक सेवा तथा क्षमता विकासतिर भन्न गइरहेको छु। सार्वजनिक सेवालाई छिटो, छरितो, पारदर्शी, सेवाग्राही मैत्री र प्रविधि मैत्री बनाउन तीव्र विकासका लागि गुणस्तर सहितको शीघ्र सेवा कार्यक्रम सञ्चालन, सेवा प्रवाहमा निरन्तर सुधार र सुशासन प्रबन्धमा जोड दिइनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। योग, ध्यान, प्राणायाम लगायतका औजारद्वारा सकारात्मक सोच र मनोवृत्तिको विकास गरिनेछ। गुनासो सुन्ने र गुनासो सम्बोधन गर्ने मेकानिजमको व्यवस्था गरिनेछ। उत्कृष्ट कर्मचारीलाई वार्षिक रूपमा पुरस्कृत र सम्मान गरिनेछ। आयोजना कार्यक्रमहरूको निरन्तर र प्रभावकारी अनुगमन प्रणालीको विकास गरिनेछ। सार्वजनिक सम्पत्तिको अभिलेखलाई अत्याधुनिक गरी संरक्षण गरिनेछ। योजनाबद्ध ढङ्गले श्रावणबाटै पुँजीगत खर्च गर्ने गरी कार्य प्रारम्भ गर्ने। करको दायरालाई फराकिलो पार्दै राजस्वका नवीन क्षेत्रको पहिचान गर्ने। न्यायिक समितिको क्षमता विकास गरिनेछ। नगर आवधिक योजना कार्यान्वयन गरी आयोजना तथा कार्यक्रम व्यवस्थापन गर्ने। नगर वडाका सूचना प्रविधि व्यवस्थापन र विस्तार गरिनेछ। सामाजिक सुरक्षा र पञ्जीकरणलाई व्यवस्थित गर्ने। विपन्न परिवार, महिला, बालबालिकालाई आकस्मिक सहयोग उपलब्ध गराउने। परामर्श सेवा प्रदायक संस्थाहरूलाई कार्य प्रकृतिको आधारमा वर्गीकरण गरी परामर्श सेवा खरिद प्रक्रियालाई पारदर्शी बनाउनेछ।
परामर्श सेवा सोझै खरिद गर्दा लागत अनुमानको न्यूनतम 5% घटी भएको अवस्थामा मात्र खरिद प्रक्रिया अगाडि बढाइने प्रावधान लागू गरिनेछ। 1000 वर्ग फिटसम्मको घर नक्सा निर्माणमा नगरवासीहरूलाई सहयोग पुग्ने गरी न्यूनतम शुल्क रु 5000 मा घर नक्सा बनाउने सेवा सञ्चालन गरिनेछ। धन्यवाद।
चालु अधिवेशन वार्षिक बजेट नीति तथा कार्यक्रमसँग सम्बन्धित भए तापनि कार्य सञ्चालनलाई थप व्यवस्थित बनाउन केही ऐनहरूमा संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएको हुँदा अब म बेलबारी नगरपालिका स्वास्थ्य सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 2081 तथा बेलबारी नगरपालिका शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2081 को प्रस्ताव पेश गर्न विधेयक समितिका संयोजक श्री शालिग्राम बस्नेतलाई समय उपलब्ध गराउँदछु।
धन्यवाद। 15औँ नगरसभा सभाध्यक्षज्यू, सभा सदस्यज्यूहरू, म बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धी व्यवस्थापन गर्न बनेको ऐन 2076 तेस्रो संशोधन विधेयक 2081 र स्वास्थ्य सेवा व्यवस्थापन ऐन 2079 तेस्रो संशोधन विधेयक 2081 सभामा छलफलका लागि पेश गर्दछु। क शिक्षा सम्बन्धी व्यवस्थापन गर्न बनेको ऐन 2076 तेस्रो संशोधन विधेयक 2081। ऐनमा हाल भएको व्यवस्था बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धी व्यवस्था गर्न बनेको ऐनको 2076 को परिच्छेद 10 दफा 56 मा प्रधानाध्यापक सम्बन्धी व्यवस्था अनुसूची 11 विद्यालय विकास प्रस्ताव नमुना अनुसूची 16 मा प्रधानाध्यापक छनौटका आधारहरू संशोधन गर्नुपर्ने। परिच्छेद 10 को दफा 56 को उपदफा 1 देखि 18 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगरपालिकाको आवश्यक कार्यविधि बनाई प्रधानाध्यापकको नियुक्ति वा सरुवा गर्न सक्नेछ। अनुसूची 11 मा जुनसुकै लेखिएको भए पनि नगरपालिकाले आवश्यक कार्यविधि बनाई भएका मापदण्डहरूमा सुधार एवं परिमार्जन गर्न सक्नेछ। अनुसूची 16 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगरपालिकाले आवश्यक कार्यविधि बनाई भएका मापदण्डहरूमा सुधार एवं परिमार्जन गर्न सक्नेछ। संशोधन गर्नुपर्ने कारण विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्ने कार्यलाई प्रोत्साहित गर्नुपर्ने। स्वास्थ्य सम्बन्धी व्यवस्था ऐन 2079 तेस्रो संशोधन विधेयक 2081 हाल दफामा भएको स्वास्थ्य सम्बन्धीको व्यवस्था दफा 28 को उपदफा 5 सम्बन्धी कोषको संशोधन समितिको सदस्य सचिव र लेखा सम्बन्धी काम गर्न कर्मचारीको दस्तखतबाट हुने गरी हुने, यदि सदस्य सचिव स्थायी कर्मचारी नभएको हकमा समितिले तोकेको अस्पताल कर्मचारी स्थायी कर्मचारीबाट खाता सञ्चालन हुनेछ र संशोधन गर्नुपर्ने। 5 सम्बन्धी कोषको सञ्चालन प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको संयुक्त दस्तखतमा सञ्चालन हुनेछ। यसको कारण संशोधन गर्नुपर्ने कारण बेलबारी नगरपालिका स्वास्थ्य ऐन सञ्चालन ऐन 2079 को दफा 29 को 5 अनुसार महालेखा परीक्षकले अस्पतालबाट सञ्चालन भएको कार्यक्रम परीक्षण नगरेको हुनाले। धन्यवाद।
सभा सदस्यज्यूहरू, त्यसै गरी कार्यक्रमहरू बनाउनु पर्ने कानुनी तथा व्यावहारिक आवश्यकता भएको हुँदा वडा स्तर तथा नगर स्तरमा छलफल भई अन्तिम मस्यौदा प्राप्त भएकोमा बेलबारी नगरपालिकाको प्रथम आवधिक योजना 2081-82 देखि 2085-86 तथा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONMS 2079को पदनाम संशोधन परिमार्जनको दुवै प्रस्ताव सभामा पेश गर्न अब म सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजक श्री दिल्लीबहादुर कटुवाललाई समय उपलब्ध गराउँदछु।
15औँ नगरसभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, 15औँ नगरसभा समक्ष बेलबारी नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन प्रतिवेदन 2079 को तालिका नम्बर 31 को बेलबारी नगरपालिकाको सङ्गठन संरचना र 32 ग बेलबारी नगरपालिकाको जनशक्ति विवरण तालिकामा उल्लेखित शाखा, उपशाखा, एकाइ र पद नाम तथा तहको संशोधन परिमार्जन गर्न आवश्यक भएकोले सभा समक्ष पेश गर्दछु। अझ यहाँ डकुमेन्टहरू आज प्रेसरको अलिक कारणले सबै मैले वाचन गरेन, तपाईँहरूको हात हातमा भएको हुनाले। सभा अध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, बेलबारी नगरपालिकाको आवधिक योजना 81-82 देखि 85-86 परिच्छेद 9 अनुसूची 4 भएको 352 पृष्ठको प्रस्ताव सारांशमा पेश गर्ने अनुमति चाहन्छु। परिच्छेद 1 भूमिका, परिच्छेद 2 नगरपालिकाको विकासको विद्यमान स्थिति र उपलब्धि समीक्षा, परिच्छेद 3 मा सोच तथा विकासको अवधारणा, परिच्छेद 4 आर्थिक क्षेत्र, परिच्छेद 5 मा सामाजिक क्षेत्र, परिच्छेद 6 पूर्वाधार विकास, परिच्छेद 7 मा वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्र, परिच्छेद 8 संस्थागत विकास तथा सुशासन क्षेत्र, परिच्छेद 9 मा कार्यान्वयन व्यवस्थापन र अनुसूचीहरू। मैले प्रेसर आज बढेको हुनाले सबै कुराहरू पढिनँ, तपाईँहरूको हातमा भएको हुनाले अध्ययन गर्नुहुनेछ भन्दै म यो टेबल गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सभा सदस्यज्यूहरू, अब म कार्यसूची अनुसार बेलबारी नगरपालिका स्वास्थ्य सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 2081, बेलबारी नगरपालिका शिक्षा सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2081 तथा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONMS 2079को पदनाम संशोधन परिमार्जनको तिनैवटा प्रस्तावहरूमाथि सभामा एकैपटक छलफल भई पारित हुने बेहोरा अवगत गराउँदछु। अत संशोधन प्रस्ताव तथा विधेयकहरूमाथि छलफलमा भाग लिनका लागि इच्छुक सभा सदस्यज्यूहरूलाई प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि 2075 को दफा 27 को उपदफा 2 बमोजिम 1 मिनट समय उपलब्ध हुने बेहोरा अवगत गराउँदछु। सभा सदस्यज्यूहरू, कार्यसूची अनुसार बेलबारी नगरपालिका स्वास्थ्य सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 2081, बेलबारी नगरपालिका शिक्षा सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2081 तथा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONMS 2079 को पदनाम संशोधन परिमार्जनको तीनवटै प्रस्तावहरूमाथि छलफल नभएकोले जो पारित भएको छ त्यो अगाडि बढिसकेको छ। अब म उक्त संशोधन प्रस्तावहरू निर्णयका सभामा पेश गर्न गइरहेको छु। अत प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 1 बमोजिम निर्णयका लागि सभा समक्ष प्रस्तुत हुने प्रक्रियाका बारेमा सभा सदस्यज्यूहरूलाई पुनः स्मरण गराउन चाहन्छु। क. प्रस्ताव उप प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। ख. प्रस्ताव उप प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। सभा सदस्यज्यूहरू, अब म सभाका सदस्य तथा विधेयक समिति संयोजक श्री शालिग्राम बस्नेतद्वारा पेश भएका दुवै प्रस्तावहरू क्रमशः निर्णयार्थ पेश गर्दछु। बेलबारी नगरपालिका स्वास्थ्य सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 2081 संशोधन प्रस्ताव पास गरियोस् भन्ने पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्। सभा सदस्यज्यूहरू, सभा समक्ष पेश भएको बेलबारी नगरपालिका स्वास्थ्य सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक 2081 संशोधन प्रस्ताव प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनिमतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको संशोधन प्रस्ताव सभाबाट पास भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू, अब म शिक्षा सम्बन्धी संशोधन विधेयक 2081 निर्णयार्थ पेश गर्दछु। बेलबारी नगरपालिका शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2081 पास गरियोस् भन्ने पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्। सभा सदस्यज्यूहरू, सभा समक्ष पेश भएको बेलबारी नगरपालिका शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2081 प्रदेश सभाबाट जारी भएको गाउँ सभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनिमतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको विधेयक सभाबाट पास भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू, अब म यस सभाका सदस्य तथा सार्वजनिक सेवा समितिका संयोजक दिल्लीबहादुर कटुवालबाट सभामा पेश भएको ONMS प्रस्ताव निर्णयार्थ पेश गर्दछु। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONMS 2079 को पदनाम संशोधन परिमार्जन 2081 पास गरियोस् भन्ने पक्षमा हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्। सभा सदस्यज्यूहरू, सभा समक्ष पेश भएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONMS 2079 को पदनाम संशोधन परिमार्जन प्रदेश सभाबाट जारी भएको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 52 को उपदफा 2 बमोजिम ध्वनिमतका आधारमा बहुमत ठहरिएकोले उपरोक्त अनुसारको प्रस्ताव सभाबाट पास भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू।
नीति बजेटसँग सम्बन्धित विनियोजन विधेयक 2081, आर्थिक विधेयक 2081, विनियोजन विधेयक 2080 को संशोधन विधेयक 2081, न्यायिक समितिको प्रतिवेदन तथा बेलबारी नगरपालिकाको आवधिक योजना 2081-82 देखि 2085-86 सम्बन्धी छलफल र निर्णयको कार्य बाँकी रहेको स्मरण गराउन चाहन्छु। उपरोक्त अनुसार विधेयक, न्यायिक समितिको प्रतिवेदन र आवधिक योजनाको अन्तिम प्रतिवेदनको विस्तृत अध्ययन गरी आवश्यक सुझावहरू सभाको अर्को बैठकमा पेश गर्नुहुन सबै सदस्यज्यूहरूलाई आह्वान गर्दछु। सभा सदस्यज्यूहरू, 15औं नगर सभाको पहिलो बैठकको कार्यसूची अनुसार कार्यहरू हामीले सम्पन्न गरिसकेका छौँ। हामी अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर 2 वर्ष व्यतीत गरिसकेका छौँ। यो 2 वर्षमा हामीले आफ्नो ठाउँमा आफ्नो किसिमको अनुभवहरू सघालेका छौँ। धेरैजना जनप्रतिनिधिहरू पहिलो पटक पनि निर्वाचन भएर आउनुभएको छ। उहाँहरूसँग 7 वर्षको आफ्नो अनुभव पनि छ। यिनै अनुभवहरूको बिचमा हामीले लोकतान्त्रिक सङ्घीय गणतन्त्र र लोकतन्त्रलाई बलियो बनाउनका निम्ति जनतामा स्थापित हुने गरेका योजनाहरू स्थापित गर्नुपर्ने हुन्छ। यद्यपि हामीले आर्थिक समस्याका कारण अहिले विश्वव्यापी रूपमा भएको आर्थिक मन्दी र हाम्रो देशमा भएको आर्थिक मन्दीको कारणले पनि यी कुराहरूमा जनताका असीमित समस्याहरू र आशाहरूको बिचमा यी सबैलाई सम्बोधन गर्न सकेका छैनौँ। यद्यपि हामीसँग 3 वर्षको समय छ। यो 3 वर्षको समय सँगसँगै यो 1 वर्षको आर्थिक योजनाहरू अगाडि, नीति कार्यक्रमहरू अगाडि बढाइरहँदा तपाईँ हामीले जनताको मनलाई जित्ने गरी अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिले लोकतन्त्रलाई बलियो बनाउनका निम्ति, जनतामा जनविश्वास बढाउनका निम्ति अत्यन्त निष्पक्षताका साथ, निर्भीकताका साथ, निष्ठाका साथ अनि हरेक हिसाबले इमान्दारीका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। त्यस हिसाबले यहाँहरू सम्पूर्ण सभासदज्यूहरूले आफूलाई त्यस किसिमले अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अन्त्यमा बेलबारी नगरपालिकाको 15औं नगरसभाको यो बैठकमा सहभागी सम्पूर्ण सभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विधेयकहरूमा सुझाव प्रदान गर्नुहुने बुद्धिजीवीहरू, नगरसभा सञ्चालनमा सहयोग गर्ने राष्ट्र सेवा कर्मचारीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै 15औं नगरसभा अधिवेशनको अर्को बैठक 2081 3/27 गते दिनको 1 बजे बस्ने गरी स्थगित भएको जानकारी गराउँदछु।